नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, तपाईँ हाम्रो कल्पनाभन्दा बाहिरको एउटा पीडादायी यथार्थ, अन्धविश्वासको कारण भगवानको नाममा मान्छेको बलि चढाइएको घटना। एउटा सभ्य समाजको सदस्यले यो कुरा पत्याउन पनि सक्दैन, तर यहाँ यस्तै भएको छ। कुरा नवलपरासीको हो। केही दिन अघि नवलपरासीको एउटा दुर्गम गाउँमा एकजना 10 वर्षीय बालकलाई भगवानको नाममा बलि चढाइयो, त्यो पनि आफ्नै बाबु सरहका छिमेकीबाट। त्यसो त कुनै एकजना व्यक्तिको आँटमा मात्रै त्यो काम हुन सकेको होइन, उनलाई साथ दिने त्यही गाउँका अरू पनि थिए। यसको मतलब हाम्रो समाज अझै कति जङ्गली र असभ्य छ भन्ने उदाहरण हो नवलपरासी नरबलि काण्ड। अन्धविश्वासले निम्त्याएको एउटा बर्बरतापूर्ण घटना, रोग निको पार्ने बहानामा निर्मम हत्या, मन्दिरमा बलि चढाइएका बालकको कहाली लाग्दो कथा। हामीले सुनेका अनि देखेका थियौँ भगवानको नाममा पशुलाई बलि दिने परम्परा, तर नवलपरासीको कुडिया 4 मर्चहवामा मानिसकै बलि दिइएको छ। जब छिमेकीले आफ्नो 18 वर्षीय बिरामी छोराको उपचारको बहानामा 10 वर्षीय बालकको निर्मम हत्या गरे, यससँगै विभिन्न खाले शङ्का उपशङ्काहरू उब्जिएका छन्। दुनियाँको अगाडि हाम्रो शिर निहुराउने अन्धविश्वासले लगाएको यही कलङ्कमा केन्द्रित हुन्छ आज। सुरुमा यो हेरौँ। यो नवलपरासीको कुडिया गाविस वडा नम्बर 4 मा पर्ने मर्चहवा गाउँ। यति बेला यो गाउँ शोकमा छ। यसअघि कहीँ कतै नसुनिएको अनौठो कहानी मिसिएको पीडाबोध भएको छ यहाँका स्थानीयवासीलाई। यो त्यही गाउँ हो जहाँ केही दिन अघि एक 10 वर्षे बालकलाई बलि चढाइएको थियो। सुन्दा पनि शरीरमा काँडा उम्रिएर आउँछ, तर यो वास्तविकता हो। मर्चहवाकै स्थानीय कोदै हरिजन, जो अहिले प्रहरी खोरमा छन्, यिनको छोरा बिरामी थिए र बिरामी छोराको उपचारको लागि यिनले निकै प्रयास गरे, तर यिनको अन्धविश्वासले भरिएको धामी झाँक्री केन्द्रित उपचारको प्रयास सफल भएन। एक दिन बेहोसीमा बरबराउने बिरामी 18 वर्षीय छोराले अनौठो कुरा गरे। आफ्नो रोग निको पार्न भाकल चढाउनु पर्ने, त्यो पनि मानिसको। त्योभन्दा पनि अनौठो के भने उपचार गराउँदै आएका स्थानीय झाँक्रीले पनि उनको कुरामा सहमति जनाए। त्यसपछि कोदै हरिजनको मनमा पाप पलाउन पुग्यो। आफ्नो छोराको ज्यान बचाउन उनी अरू जो कोही मानिसको बलि चढाउन चाहन्थे र उनी त्यसका लागि उपयुक्त मानिसको खोजीमा लागे। एक दिन उनै कोदै हरिजनका छिमेकी शिवमङ्गल कोहरका छोरा जीवन कोहर, जसलाई परिवारका सदस्य तथा साथीभाइहरू सोनु भनेर बोलाउँथे, उनी हराए। केही बेर केही घण्टा यतै कतै होला भनेर कुर्दा नफर्किएपछि सबैले उनको खोजी गर्न थाले। दिन बित्यो, रात बित्यो, तर सोनु भेटिएनन्।
बहुत खोजाई अरे पूरे गांव, हाँ,
बहुत गांव भर खोजले बा। गांव भर से
रात रात भर लेके घूमत रहनी रात।
पूरे गांव हमन के।
खोजल पूरा रात भर पहरा भइल बा। झाला में बकुआ से काटी काटी झाला खोजाइल भइल बा। बैटरी लेके 10-10 गो 20-20 गो पानी में पैंट नरखाई काट के आदमी घूमल बाना पानी पानी में।
पानी पानी पूरा।
एउटा अबोध बालक जो भगवानका नाममा बलि चढाइन्छन् भनेर कसैले सोच्ने कुरै भएन। त्यसैले परिवारका सदस्य र छिमेकी तथा आफन्तहरूले सकेसम्मको प्रयास गरे उनको खोजीका लागि। त्यही बेला गाउँमा हल्ला चल्यो कि कोदै हरिजनका बिरामी छोरा र उपचार गराउँदै आएका धामीले रोग निको पार्न मान्छेको मासु मागे। एकातिर यस्तो हल्ला चल्नु, अर्कोतिर हराएको बालक फेला नपर्नु अनि कोदै हरिजन र उनका परिवारका सदस्यको हाउभाउ केही अस्वाभाविक जस्तो देखिन। कतिपय गाउँलेलाई आशंका लाग्यो, कतै उनै बालक त बलि चढाइएनन्। यद्यपि कसैले व्यक्त गर्नै सकेनन् यस्तो आशंका।
तर जब 2 दिनपछि गाउँकै उखुबारीमा बालकको शव फेला पर्यो, त्यसपछि गाउँलेको आशंका सत्य साबित भयो। केही स्थानीयको केरकारपछि कोदैका श्रीमतीले अपराध कबुल गरे। घाँटी रेटी हत्या भएको अवस्थामा बालकको शव फेला परेपछि र कोदै हरिजन दोषी देखिएपछि प्रहरीले हरिजनसहित केहीलाई पक्राउ गर्यो। त्यसपछि सार्वजनिक भएको तथ्य झनै दानवीय छ। आफ्नो बिरामी छोरा निको पार्न कोदैले छिमेकी शिवमङ्गलका छोरा जीवनलाई फकाए र अन्य केही व्यक्तिको सहयोगमा बलि चढाए। घटना के भएको हो अझै यकिन नभए पनि कोदै हरिजनले स्थानीय केही साथीहरूको साथमा आफ्नै घरको पूजा कोठामा बालकको बलि चढाएको अनुमान गरिएको छ। बालकको टाउको, हात र खुट्टा समात्न अरू दुईजनाको सहयोगले कोदै हरिजनले निर्मम तरिकाले घाँटी रेटेका थिए आफ्नै छिमेकी बालकको। केही दिन बालकको शव घरभित्रै बाकसमा राखी घोल भएको ठाउँ उखुबारीमा फालिएको थियो।
जुन कोदाई हरिजन भन्ने व्यक्ति छ, उसले आफ्नो छोरा विजय हरिजन बेला बेलामा बिरामी हुने, उसको मानसिक रोग अथवा त्यो डाक्टरी टर्ममा त्यसलाई भन्नुपर्दा बेहोस हुने, बरबराउने रोग भन्छ। अब त्यो कुन चाहिँ रोग हो? अब त्यो रोग भएको कारणले उसले कुन बेला मलाई दुर्गा माताले मेरो मरेको मान्छेको मासु खान खोज्नु भएको छ भन्ने किसिमको कुराहरू उसले व्यक्त गरेको कारणबाट उसको बाउ सो कारणबाट प्रभावित हुन गई अन्धविश्वासको चपेटामा परेर अन्य चारजना व्यक्तिको सहयोग लिएर, चारजना व्यक्ति को को भन्दा रुदल हरिजन जुन उसको नजिकको मान्छे हो, अब अलि सम्बन्धमै पर्छ, र उसको आफ्नै भाइ सूर्यभान हरिजन र एकजना बाबाजी हुनुहुन्छ गङ्गा हरिजन। र गङ्गा हरिजनले प्रत्यक्ष अहिलेसम्मको अनुसन्धानबाट तिनजना व्यक्तिको प्रत्यक्ष संलग्नता, कसैले काट्ने कसैले समात्ने।
अहिले अपराधमा संलग्न सबै प्रहरी खोरमा छन् र प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ। तर यस घटनाले मानवीय संवेदना, सभ्यता र सुरक्षासँग जोडिएका विविध प्रश्नहरू उब्जाएको छ। मर्चहवा भूगोलको हिसाबले सुगम भएर पनि चेतना र शिक्षाका हिसाबले निकै दुर्गम छ। एकजना व्यक्तिले आफ्नो बिरामी छोराको रोग निको पार्न भन्दै भगवानको तस्बिर अघिल्तिर अबोध बालकको घाँटी रेट्न सक्छ भने त्यो व्यक्तिको मात्रै पनि दोष होइन, ऊ हुर्किएको समाजको पनि दोष छ त्यहाँ। उसले यति ठुलो अपराध गर्दा पनि उसलाई साथ दिने अरू मानिसहरू कसरी उपलब्ध भए सजिलैसँग, किनकि उनीहरूलाई यो सामान्य काम लाग्थ्यो। थप चर्चा गर्छौँ तर यो विश्रामपछि। दर्शकवृन्द, नवलपरासीको मर्चहवा गाउँमा केही दिन अघि एउटा जघन्य अपराधको घटना भयो। स्थानीय एक बिरामीको उपचार त्यहीँका अर्का स्थानीय धामीले गर्दै आएका थिए। उनको झारफुक र तन्त्र मन्त्रले बिरामीको रोग निको भइरहेको थिएन। एक दिन अचानक बिरामीले बरबराउँदै भने मान्छेको बलि चढाएपछि मात्रै मेरो रोग निको हुन्छ। उनको यो अनौठो मागमा उपचारमा संलग्न धामी समेत सहमत भइदिए। त्यसपछि बिरामीका बाबु कोदै हरिजनले अरू केही स्थानीयलाई साथ लिएर छिमेकीको घरका बालकलाई भगवानको नाममा बलि चढाइदिए। यो यथार्थ थाहा पाएपछि मृतक बालकको परिवार शोकमा छ अहिले।
हो बाबू, हमार बाबू हमके छोड़ी के गई ना।
साता दिन नाघ्यो, निर्मला कोहार घरिघरि मात्रै चेतमा आउँछिन्, अरू समय मूर्छित अवस्थामा। 10 वर्षीय छोराको निर्मम हत्या गरिएपछि एक आमाको विह्वलता कति होला, त्यो त कहीँ साध्यै छैन। निर्मला होसमा हुँदा होस् वा बेहोसीमा, हर समय छोराकै सम्झनामा बरबराइरहन्छन्।
एक मिनट एको घन्टा नहीं लागल खिंचवाया तो टाइम में बाबू के हमरा उड़ा देहना कोली।
दुनिया संसार में उकुन के नहीं चाही। वो गांव में आई न पावकू, कोई और सर जाकू मर जाकू ओरा जाकू, उकुन से कौनो मतलब नहीं बा हमनी के। हम ना जाने बाबू के हमारे उहे हालिया करियो कुल। दिन भर बाबू हमार घरे रहना, सुतल रहना, बैठ के अमरूद खैना, उनका सैतिया घेर गलस तबे उहरिया बाबू गईना। रोवे हो बाबू।
पढाउन लेखाउनमा यही विचार थियो कि जति पढोस् पढोस् अनि यसलाई विदेश पठाइदिने। नोकरी सोकरी नपायो भने अब यति सस्तो छैन नोकरी, अलि होसियार भयो भने पढाइ लेखाइ होसियार गराइदिने अनि विदेश पठाइदिने, दुई पैसा ल्याएर आउँछ, हुन्छ, मलाई पनि हुन्छ, त्यसलाई पनि हुन्छ, सबैलाई हुन्छ खानापिनालाई। अलि अब दिनभरि घाममा काम गर्ने, मजुरी गर्ने, साँझतिर पैसा लिएर आउने, अनि चामल किन्ने, दाल किन्ने, सब्जी किन्ने, सबै किन्नै पर्छ, किनेर खाने मान्छे। अब कति रोम दिनदिनै रुँदै रुँदै, दिनदिनै रुँदै रुँदै कति रुकम, जिउ पनि एकदम थाकिसकेर जाँगर पनि लागेको छैन अहिले।
कति कहाली लाग्दो समय, एक अबोध बालकको बलि। आमा निर्मला, बाबु शिवमङ्गल कोहार मात्र होइन, नवलपरासीको मर्चाहवा पुरै गाउँ शोकमा छ अहिले। रुँदा रुँदै आँखा सुनिएका देखिन्छन् छिमेक र आफन्तहरू पनि। मर्चाहवा सदरमुकामबाट करिब 20 किलोमिटरको दूरीमा पर्छ, तर विकास, सभ्यता र चेतनाले हजारौं कोस पारी छ यहाँको बस्ती र अन्धविश्वासको नाममा बलि चढाइन्छ जीवन फुल्न नपाउँदैका बालक। यही शोक समय व्यतीत गरिरहेको छ यो गाउँ यतिखेर। समाजमा पढे लेखेका निकै कम छन्, विकास छैन, चेतना छैन, जसले जे भन्छ उसै उसै गर्छन् यहाँका मान्छेहरू। पढ्दा सहयोग पनि गर्छन् छिमेकलाई, तर फेरि रूढिग्रस्त संस्कारको अँध्यारोमा गुटमुटिएको बस्तीमा बालक बलि चढाउने जस्तो बर्बरताको भूत चढ्ने कोदै हरिजन पनि यहीँ छन्। सातौं दिन बित्दा पनि समय फेरिएको छैन यहाँ। जतासुकै त्यही कहाली लाग्दो घटनाले स्तब्ध र आक्रोशित देखिन्छन् स्थानीयहरू।
गाँव में लड़का सयान जिंदगी भर में जेलिया में सरी जा, पूरा परिवार खानदान, बाकी मरचा हम नहीं आई हाथ जोड़
ओकर पूरा परिवार मर्चाहवा में अइबे न करम। आई त पारी पर सबके लइकन के ओइंगा एगो लइकन के छोड़ी अपन बच्चा पकड़ के बैठना बैठ ले जाई आउ त लइकन के
ओही तर काटी दिन भर टाइम आजकल के बच्चा के पकड़ के बैठल
फैलिरहेछ। यहाँको बच्चा त्यसको साथीहरू सबै डराइरहेछन्, भनिरहेछन् म स्कुल जान्न, मलाई पनि काटिदिन्छन् मारिदिन्छन्, सबै बच्चाहरू डराइरहेछन्। अनि तिनीहरूलाई यस्तो सजाय दिनु पर्यो कि यो गाउँमा नआउनु पर्यो।
नहुनु भइहालेपछि अब स्थानीय तथा कोहार परिवारको माग हो, अपराधीलाई हदैसम्मको कारवाही होस्, कुनै बहानामा नछुटुन् समाजका ती कलङ्कित अनुहारहरू पनि।
मर्चाहुवा गाउँ चेतनाको दृष्टिकोणले जति पछाडि छ, सुरक्षाको दृष्टिले त्यति नै कमजोर पनि छ। अहिले एउटा घरमा परेको चोट सार्वजनिक भएसँगै धेरैको मनमा धेरै थरी शङ्काले डेरा जमाउन थालेको छ। मर्चाहुवा यस्तो ठाउँ हो जहाँबाट वर्षेनी कोही न कोही बालक हराइरहेका छन्। कतै यसअघि हराएर फेला नपरेका बालकहरू पनि यस्तै अन्धविश्वासको शिकार त बनेनन्? यस विषयमा प्रहरी प्रशासनले के बुझिरहेको छ? प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, आज हामी यस्तो विषय देखाइरहेका छौँ जुन हाम्रै समाज र हाम्रै भूमिको घटना हो भन्न पनि लाज लागेर आउँछ। बाध्य छौँ हामी र विवश पनि छौँ। यस्तो खबर देखाउनुको कारण फेरि यस्तो घटना नदोहोरियोस् भन्ने हो। बिरामीको उपचार धामी झाँक्री र झारफुकको भरमा भइरहेको छ। यतिसम्म त सामान्य भयो।
धामी झाँक्रीको विश्वासमा कैयौँ पशु पन्छी मन्दिरमा बलि चढिरहेका छन्, त्यो पनि सामान्य नै भयो। तर उनै धामीले जगाएको अन्धविश्वासमा मानिसकै बलि चढाइन्छ भने यसलाई के भन्ने? नवलपरासीको एउटा गाउँमा भएको यो तितो यथार्थको पछाडि के कस्ता कारणहरू पत्ता लागेको छ प्रहरीसँग, अनि प्रशासनले के गरिरहेको छ र के देखिएको छ अनुसन्धानपछि, अब त्यो हेरौँ।
यो गाउँमा पहिले पनि सानो उमेरका बच्चाहरू हराएर नभेटिने गरेका थुप्रै घटनाहरू छन्। 10 वर्षीय जीवनको बर्बरतापूर्वकको बलि घटनाले आफ्ना सन्तान हराएका बाबुआमाहरू झस्किएका छन्। शिक्षा र चेतना कमजोर हुँदा कुन हदसम्मको हिंसक हुन सक्छ र मान्छेको आवरणभित्र कति भयानक राक्षसी रूप पनि हुँदो रहेछ अन्धविश्वासको भन्ने कुरा यसले प्रष्ट पारेको छ। हुन त यो बर्बरतामा जोडिएका अपराधीहरू कोदै हरिजन, गङ्गा हरिजन, कारुदल हरिजन, सूर्यमान हरिजन र विजय हरिजन प्रहरीको फन्दामा परिसकेका छन्। उनीहरूले सहजै प्रहरी समक्ष आफ्नो अपराध कबुल गरेका छन्।
छोराको लागि बचाउनु।
आफ्नो छोरालाई बचाउनलाई अर्को छोरालाई मार्दा तिमीलाई अलिकति पनि मनभित्र केही पसेन?
माया त लागेछ तर काटिदिएँ हामी। हतियार पानीमा फालिदिएँ।
र हामीले खोज्न बाँकी नै छ।
अनि उसलाई मार्दाखेरि छोरो बच्छ भन्ने हो त? त्यो चाहिँ के आधारमा त्यस्तो सोच्यौ त तिमीले?
बच्चाको लागि मैले काटेँ।
अनि हतियार कुन थियो? के हतियारले काटेको?
उखु काट्नुको लागि गँडासा थियो।
जस्तो तपाईँको जसको छोरा मार्नु हो नि, उहाँहरूले त तपाईँलाई सहयोग पर्दा आफ्नो छिमेकी हुनुहुँदो रहेछ, मिल्ने सहयोगी, तपाईँको छोरालाई सर्पले डसेर बिरामी पारेको बेला सहयोग पनि गर्नुभएको रहेछ होइन? के हो त्यो अलिकति भन्नुहोस् त।
सहयोग गर्दैछ यो पहिला, केही दुश्मनी थिएन पहिले, यो बल्ल दुश्मनी भयो।
अनि झाँक्रीले भनेपछि तपाईँले गर्नुभयो कि के हो?
होइन?
साँझतिर यो काम छ काटेको मैले।
अपराध किन र कसरी भयो? मुख्य अभियुक्त कोदै हरिजनको सिधा उत्तर छ, बिरामी छोराको उपचारको क्रममा धामीले मान्छेको बलि मागेपछि। यदि सामाजिक क्षेत्र शिक्षाको उज्यालोले अलिकति पनि छोएको हुन्थ्यो भने एक अबोध बालक यसरी शिकार हुनु पर्थेन। तर अन्धविश्वासको पछाडि लागेर मानवीय संवेदनाविहीन एक बर्बर शिकारी हुन समेत तम्सिनु सबैभन्दा दुःखद कुरा हो। घटनाको पृष्ठभूमि जे भए पनि यो कर्तव्य ज्यान मुद्दा हो। अपराधमा संलग्नहरूलाई सोही अनुसार कारवाही हुनु जरुरी छ।
यो केसमा अन्धविश्वासको अहिलेसम्मको हाम्रो प्रारम्भिक अनुसन्धानमा अन्धविश्वासको कारणबाट उक्त घटना घटेको देखिन्छ र यसमा 10 वर्षीय बालक सोनु भन्ने जीवन कहरको हत्या भएको छ र हत्यामा आरोपी प्रत्यक्ष अप्रत्यक्ष गरेर हामीले 11 जनालाई पक्राउ गरिसकेका छौँ र 11 जनाको हामीले अदालतबाट 7 दिनको म्याद लिइ पनि सकेका छौँ र सोधपुछको क्रम जारी छ र यसमा विभिन्न किसिमका अनुसन्धानका पाटाहरू छन् र यसभित्रका सबै अनुसन्धानका सबै पक्षबाट हामीले सबै एङ्गलबाट यसलाई हामीले गहिरिएर अनुसन्धान गरिरहेछौँ। के हुन्छ भने नेपालको प्रचलित कानुनले यस्तो किसिमको कर्तव्य ज्यान मुद्दामा अब के भनेर कानुनले उल्लेख गरेको छ त्यही हिसाबको चाहिँ सजाय हुन्छ। कर्तव्य ज्यान मुद्दामा अब सर्वस्वसहित जन्म कैदसम्मको उल्लेख छ त्यसमा। अब त्यो 20 वर्ष कैददेखि लिएर सर्वस्वसहित जन्म कैदसम्मको प्रावधानहरू मुलुकी ऐन र नेपालका अन्य प्रचलित कानुनहरूले व्याख्या गरे अनुसारको यो केसमा पनि आरोपीहरूलाई तिनै सजायको हामी मागदारी गरेर नै प्रस्तुत गर्ने, अनुसन्धानबाट अहिले देखिएअनुसार प्रस्तुत गर्ने हामीले सोच बनाएको छौँ।
यो घटना आफैमा नृशंस हत्या हो। मानवीय सभ्यताको लागि निकै लज्जास्पद र कलङ्कित घटना हो। अपराधमा संलग्न हुने सबै कानुनको फन्दामा परिसकेका छन्। तर घटना पछाडिका आधारहरू विश्लेषण गर्दा शिक्षा, चेतना र विकासको पहुँच नपुगेका स्थानमा मौलाएको अन्ध परम्परा अनि त्यही पराकाष्ठाको परिणाम हो यो।
यो ठाउँ सदरमुकामबाट त्यति टाढा छैन, तैपनि विकसित समाजका कुनै आधारभूत सुविधा छैनन् यहाँ। न विद्यालय छ, न स्वास्थ्य चौकी छ, न सञ्चारको पहुँच छ। गाउँमा स्वास्थ्य चौकी नहुँदा धामी झाँक्रीमै विश्वास गहिरो छ यहाँ। अनि यसै कमजोर चेतना भएका स्थानीय धामीले जे जे भन्छ त्यही मनमा तम्सिन्छन्। त्यसैको परिणाम हो यो। घटनापछि अधिकार कर्मीहरू मर्चहवामा अलि बाक्लै देखिन थालेका छन्, तर यस्ता उपस्थितिहरू केवल मौसमी मात्रै हुने गर्छन् यतातिर।
नसोचेको अकल्पनीय घटना, कसैले पनि नचिताएको एउटा यो ठुलो आपराधिक काम चाहिँ अहिले बालबालिकाको क्षेत्रमा यो घटेको छ। यो चाहिँ एउटा नवलपरासीको हाम्रो इतिहासमै चाहिँ यो एउटा कालो धब्बाको रूपमा देखियो।
अपराधीहरूलाई चाहिँ कारवाही गर्न पर्यो। कारवाही गर्नलाई चाहिँ राज्यले कुनै पनि कन्जुसाइ बाँकी राख्न भएन। यस्ता घटना घट्न नदिनको निम्ति कानुनमा केही त्रुटिहरू छन् भने अहिले हामी संविधान बनाउने बेलामा पनि छौँ, यसलाई सच्याउनु पर्यो।
र कतिपय बालबालिकाहरू जोखिममा पनि छन्। कतिपय मानसिक अवस्था बिग्रेका महिलाहरूले बच्चा जन्माउँछन्, त्यो बच्चा कहाँ जाने लाने भनेर त लगेको छ, कहाँ लग्यो, त्यो सुरक्षित छ कि छैन, त्यो पनि एउटा मैले ठुलो च्यालेन्जको रूपमा लिएको। उहाँहरूको चाहिँ बच्चा जन्मिन्छ, परिवारले बच्चालाई नस्वीकार दिने, त्यसपछि त्यो बच्चालाई लिने मान्छेहरू आउने र त्यो बच्चाको भविष्य कहाँ छ भन्ने छैन। र कतिपयले चाहिँ अब जिल्ला प्रहरी कार्यालय अथवा प्रहरी कार्यालय अथवा सम्बन्धित संस्थाहरूमा चाहिँ त्यो बालबालिका सम्बन्धमाहरूमा निवेदन दिइरहेको अवस्था त छ।
बोक्सीको नाममा हत्या भएको धामीको लापरवाहीले ज्यान गुमाएका दर्जनौं घटना छन्। यी ठाउँहरूमा जहाँ प्रहरी प्रशासन पनि सित्तिमिति पुग्दैन, यदि कसैले उजुरी गरेमा धामीले बोक्सी लगाएर मार्ने धम्की दिन्छन्। धामी गाउँका टाठा बाठा र चलाख पनि हुनाले उसको प्रतिकार गर्ने सामर्थ्य सर्वसाधारणमा कम हुन्छ। यस्ता समाजमा जबसम्म शिक्षा, चेतना र विकास हुन सक्दैन तबसम्म यस्ता घटनाहरू दोहोरिरहन्छन्। यो सर्वथा दुःखद कुरा हो।
घटना भइसकेपछि प्रहरी प्रशासनले आफ्नो ठाउँबाट आवश्यक पहल गरिरहेको छ। स्थानीय स्तरमा पनि त्यस विरुद्ध आवाज उठ्न थालेको छ। त्यसबाहेक विभिन्न सङ्घ संस्थाहरू पनि त्यहाँ पुगिरहेका छन्। तर यस्तो घटना हुन नदिनेतर्फ किन केही गर्न सकिएन? आखिर के त्यस्तो विश्वास थियो जसले यस्तो अपराध गर्न प्रेरित गर्यो? प्रसङ्ग बाँकी नै छ, तर यो विश्रामपछि। दर्शकवृन्द, जतिसुकै आधुनिक कुरा गरे पनि हाम्रो समाजका कतिपय रूढिवादी अन्धविश्वासहरू अझै जरा गाडेर बसिरहेका छन्। यो त्यही समाज हो जहाँ अहिले पनि मानिसहरू भगवानको नाममा मानिसकै बलि चढाइरहेका छन्। घटना के हो, कसरी भयो, त्यो सब हामीले देखाइसकेका छौँ। तर नवलपरासीको एउटा गाउँमा भएको यो घटना हाम्रो समाजको पछिल्लो र कहिल्यै नमेटिने कलङ्क बनेको छ। बिरामी निको पार्ने बहानामा एउटा बालकलाई भगवानको मूर्ति अघिल्तिर निर्मम हत्या गरिन्छ भने त्यसलाई के भन्ने?
दर्शकवृन्द, अहिलेको युग विज्ञान र प्रविधिको युग हो, तर अहिले पनि नेपाली समाजमा मानिसहरू अन्धविश्वासमा परेर एउटा व्यक्तिको उपचार गर्न अर्को व्यक्तिको बलि दिइरहेका छन्। खास गरी मानव समाजलाई नै कलङ्कित बनाउने र मानव समुदायलाई लज्जित बनाउने यस्तो खालको मानव बलि जस्तो घटना किन हुन्छ समाजमा? यस विषयमा आज हामी जान्नको लागि युवा समाजशास्त्री ठमेन्द्र खतिवडासँग कुराकानी गर्दैछौँ। ठमेन्द्र सर, खास गरी हामीले यो समाजमा यस्ता खालका जघन्य अपराध, एउटा मान्छेलाई उपचार गर्नको लागि अर्को मान्छेलाई बलि दिने जस्ता यस्ता घटना खास गरी समाजमा किन हुन्छन्?
यो घटना चाहिँ समाजमा देखेको एकदम एउटा निर्मम घटना हो, एकदम दयनीय घटना हो। यस प्रकारका घटना घट्नको मुख्य कारण चाहिँ समाजमा परम्परादेखि नै जक्रिएर रहेका सामाजिक कुरीति, कुसंस्कार र इनह्युमन अथवा मानव विरोधी क्रियाकलापका चाहिँ मुख्य कारण हो। अब यस घटना हुनुमा विशेष गरी चाहिँ अब एउटा अशिक्षा मुख्य कारण छ। अशिक्षा, गरिबी अथवा चाहिँ तपाईँको चाहिँ बेरोजगार जस्ता घटनाहरूले यस प्रकारको घटनाहरू हुने गर्छन्। अब यो घटना विशेष गरी मुसहर जातिमा भएको घटना हो र यो मुसहर जाति चाहिँ राज्यको कुनै पनि चाहिँ पहुँचभन्दा बाहिरको समाज हो। यो मुसहर भयो, अन्त मुडहरू भयो, यी समाजहरू भनेका चाहिँ तपाईँको अत्यन्तै गरिब, अशिक्षित र एकदम दलितमा पनि अति पछाडि परेका समाज भएको कारणले गर्दाखेरि यहाँ चाहिँ एकदम अशिक्षाले अत्यन्तै चरम अवस्था छ, यहाँ मान्छेहरू शिक्षित छैनन् र यो चाहिँ यिनीहरूले चाहिँ परम्परादेखि नै आएको चाहिँ एक खालको चाहिँ समाजको एकदम चाहिँ विकृति विसङ्गतिप्रति एकदम पूर्णतया विश्वास गर्छन्। यही विश्वास गर्ने भएको कारणले गर्दाखेरि यस प्रकारको घटना भएको हो भन्ने मलाई लाग्छ।
जस्तो यस्तो खालको घटना नेपाली समाजमा मात्र हुन्छ कि हामीले दक्षिण एसियाको कुरा गर्दा अथवा अन्य युरोप अमेरिका जस्ता अन्य समाजमा कुरा गर्दा त्यस्ता समाजमा पनि यस्ता खालका घटना घटेको पाउँछौँ हामी?
अनि यस प्रकारका घटनाहरू विकसित समाजमा पनि भएको पाइन्छ। एकदम धेरै विकसित समाजमा पनि कुनै कुनै व्यक्तिहरूले चाहिँ यस प्रकारका घटनाहरू घटना घटाएको चाहिँ पाइन्छ। एउटा आजभन्दा एक वर्ष जति अगाडिको घटना हो, बेलायतमै पनि तपाईँको चाहिँ बोक्सीको आरोपमा चाहिँ मान्छेहरूलाई चाहिँ अब एकदम निर्मम कुटपिट गर्ने र कतिपय समाजमा अब अफ्रिका जस्ता देशहरूमा त मानव बलि दिने अझै पनि चलन छ कतिपय समाजमा। यो हुनको मुख्य कारण चाहिँ उनीहरूले समाजमा अगाडिदेखि नै एउटा परम्परा छ कि यसरी मानव बलि दियो भनेदेखि हामीलाई आफ्नो व्यक्तिगत स्वार्थका लागि चाहिँ व्यक्तिगत रूपमा फाइदा हुने अथवा राम्रो हुन्छ भन्ने कुरा चाहिँ एकदम समाजमा विश्वास गर्दै आइयो। यही विश्वास गर्ने भएको कारणले गर्दा हाम्रो जस्तो समाजमा मात्रै नभएर एकदम विकसित समाजमा पनि यस प्रकारका चाहिँ घटनाहरू भएको हामीले पाउन सक्छौँ।
जस्तो समाज त उन्नत हुँदैछ, विकसित हुँदैछ, शिक्षा जागरण चेतना बढ्दैछ। यहाँले भन्नुभयो अशिक्षित पिछडिएको समाज होइन, शिक्षित र आफूलाई सभ्य भन्ने देश र समाजमा पनि यस्ता घटना भएको छ भन्नुभयो। यस्ता घटना खास गरी विकसित देशमा पनि शिक्षाको स्तर, चेतना स्तर बढ्दै जाँदा पनि किन अझै पनि विद्यमान छ?
यो चाहिँ परम्परागतदेखि नै समाजमा जुन प्रकारले जकिडिएर रहेका चाहिँ परम्परागत मूल्य मान्यता र व्यवहारहरू छन्, ती व्यवहारहरू चाहिँ शिक्षित भए तापनि मान्छेहरूले ती व्यवहारप्रति उनीहरूले विश्वास गरिराख्ने, समाजबाट त्यस्ता खालका व्यवहारहरू चाहिँ छुट्न अथवा हट्न नसकेको अवस्था हो मुख्य गरी चाहिँ। अब उनीहरूले परम्परागतदेखि नै समाजमा चाहिँ जुन प्रकारको विश्वास रहिआयो त्यसैको निरन्तरता हो। त्यसैको निरन्तरताका रूपमा चाहिँ अविकसित समाजमा पनि लिन्छ र चाहिँ विकसित समाजमा पनि लिन्छ। अब विकसित समाजमा विशेष गरी विज्ञान र प्रविधिको एकदम विकास भएको छ र चाहिँ उनीहरूले शिक्षामा अत्यन्तै पहुँच भए तापनि कुनै कुनै चाहिँ समाजहरू फेरि त्यहीँ भित्र पनि अशिक्षित र गरिबीको रेखामुनि रहेका अथवा चाहिँ एकदम चाहिँ पछाडिका समाज भएका कारणले गर्दा त्यस्ता समाजमा फेरि यस्ता घटना भइहाल्छ। यो एउटा मुख्य कारण चाहिँ अशिक्षा नै हो। अशिक्षा, गरिबी जस्ता कारणले यस्तो हुने हुन्छ।
जस्तो शिक्षित र सभ्य आफूलाई उन्नत र चेतनशील प्राणीको कोटीमा राख्ने मानव समुदायले नै यस्तो निर्मम खालको, नीच खालको, अमानवीय खालको व्यवहार प्रदर्शन गरिरहेको छ। यो निरन्तर चलिरहनुको पछाडि, यो अझै पनि हट्न नसक्नुको पछाडि अहिलेको 21औं शताब्दीमा पनि के देख्नुहुन्छ? खास गरी के के कुराले चाहिँ यस्तो घटनालाई निरन्तरता दिइरहेको छ, के के कारणले गर्दा?
विशेष गरी अशिक्षा रह्यो एउटा। अशिक्षाका कारणले गर्दा मान्छेलाई चेतनै छैन। अब एउटा चाहिँ व्यक्ति बिरामी हुन्छ, बिरामी भइसकेपछि उसको चाहिँ धामी झाँक्रीप्रति अत्यन्तै प्रगाढ चाहिँ उसको विश्वास छ। अब त्यही व्यक्ति डक्टरकामा जाने भने त्यो निको हुने अवस्था हुन्छ भने उसले चाहिँ त्यसकामा नगई हाम्रो जस्तो पछाडि परेका समाजमा त अझ डाइरेक्ट धामीलाई नदेखाइकन चाहिँ अथवा चाहिँ धामीकामा गएर उसलाई चाहिँ उपचार गर्न नलाइकन ऊ चाहिँ डाक्टरकोमा जाँदै जाँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ प्रायः जसो अशिक्षा नै मेन चाहिँ कारण रहेको छ। र सँगै अब गरिबी, जहाँ गरिबीका कारणले गर्दा ऊ शिक्षा चेतना जस्ता कुरामा उसको पहुँचै छैन। पहुँच नभएको कारणले गर्दाखेरि समाजमा के भइराखेको छ, समाजमा चाहिँ अब एउटा बिरामी भयो व्यक्ति भनेदेखि उसले चाहिँ कसो गरेको खण्डमा यस्ता रोगहरू निको हुन्छ भन्ने जस्ता चाहिँ उसलाई चेतनै छैन। गरिबी भएको कारणले गर्दा उसले चाहिँ बाहिरको समाजसँग भिज्ने अथवा बाहिरको समाजसँग चाहिँ बढी घुलमिल हुने अवसरै पाउँदैन। त्यस कारणले गर्दा पनि यस प्रकारका चाहिँ घटनाहरूले समाजमा अत्यन्तै चाहिँ जगडिएर रहेको अवस्था चाहिँ छ।
जस्तो पिछडिएको समाज त एउटा भइगयो, यहाँले भन्नुभयो अघि विकसित राष्ट्रहरूमा, विकसित समाजमा पनि यस्ता घटना भएको दृष्टान्त पेश गर्नुभयो, यस्ता दृष्टान्तहरू छन्। खास गरी विकसित समाजमा पनि यस्ता खालका घटना हुनुमा चाहिँ कुन सामाजिक मनोविज्ञानले काम गरेका हुन्छ?
यो चाहिँ व्यक्तिगत हुइम अथवा आफ्नो व्यक्तिगत स्वार्थले बढी काम गरेको पाइन्छ यस्ता कुराहरूमा चाहिँ। अब एउटा व्यक्तिले आफू चाहिँ आफ्नो बच्चा अथवा आफ्नो रोग अथवा आफ्नो कुनै पनि स्वार्थ चाहिँ पूर्ति हुन्छ भने उसले जेसुकै गर्न, जुनसुकै हरकत गर्न पनि ऊ तयार भएको अवस्था चाहिँ अहिले पाइन्छ। अब आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नका लागि मान्छेले लुट्ने, चोर्ने, फटा गर्ने जसरी समाजमा घटना हुन्छ त्यही घटना जस्तै गरी यो मानव बलि दिने पनि चाहिँ एउटा घटना देखा पर्यो। किनभने यो चाहिँ उसले आफ्नो व्यक्तिगत स्वार्थ हो, व्यक्तिगत चाहिँ हुइमका भरमा अथवा व्यक्तिगत सनक चढिसकेपछि उसले चाहिँ के गर्छ भने यस्ता घटनाहरू गर्छ। जो समाजमा रहेका अन्य कुराहरू चाहिँ कानुनी प्रक्रियाहरू भयो अथवा कानुनले मलाई चाहिँ यसले चाहिँ भोलि चाहिँ समस्या पार्छ अथवा चाहिँ कानुनले मलाई चाहिँ कानुन यस्तो काम गर्नु हुँदैन भन्ने जस्ता कुराहरूमा चाहिँ चेतनै छैन उसलाई। चेतना भए हुँदा हुँदै पनि उसले आफ्नो व्यक्तिगत स्वार्थ परिपूर्ति गर्नका लागि व्यक्तिगत हुइमका भरमा यस्ता घटनाहरू घटाइरहेको छ।
यस्तो मानव समुदायमा हुने यस्ता खालका जघन्य अपराध, कुकृति, विकृति जुन मानव समुदायलाई एउटा कलङ्कित बनाउने यस्ता घटनाहरू हुन्छन्, यस्तो घटनाहरू नियन्त्रणको लागि जुन मानव बलि जस्ता यस्ता जुन कुप्रथाहरू छन् यिनीहरूलाई अन्त्य गर्नको लागि खास गरी के गर्नुपर्छ?
पहिलो कुरा त समाजमा चेतनाको स्तर वृद्धि गर्नु पर्यो। मानिसहरूलाई यस्ता घटना चाहिँ घटेर अथवा परम्परागत रूपमा उनीहरूले जुन प्रकारको विश्वास गरिरहेका छन् त्यो विश्वासलाई चाहिँ घटाउनका लागि मानव चेतना वृद्धि गर्नु पर्यो। चेतना भएपछि मात्रै यस प्रकारका घटनाहरूमा कम आउँछ। यदि बोक्सी प्रथा छ, बोक्सी प्रथा छैन अथवा समाजमा बोक्सी हुँदैन अथवा समाजमा बोक्सीप्रति विश्वास गर्नु हुँदैन भन्ने कुरा चाहिँ चेतना जगाउनु पर्यो। अथवा मानव बलि दिएर चाहिँ कुनै पनि रोग निको हुने होइन कि रोग निको पार्नका लागि चाहिँ डाक्टरकोमा उपचार गर्न जानुपर्छ भन्ने चेतना चाहिँ दिनु पर्यो। यस्ता कुराहरू मुख्य गरी राज्यले चाहिँ जुन एकदम पछाडि परेका समाज छन्, जुन गरिबीमा एकदम चाहिँ चरम चाहिँ गरिबीमा रहेका समाज छन् अथवा जुन समाजमा यस प्रकारका विकृतिहरू एकदम चरम रूपमा जड गाडेर रहेका छन्, त्यस्ता समाजमा चाहिँ गएर राज्यले प्रत्यक्ष रूपमा उनीहरूलाई शिक्षा अथवा चेतनाको पहुँच वृद्धि गर्नु पर्यो। त्यसो गरेको खण्डमा मात्रै यस प्रकारका घटनाहरूमा एकातर्फ कम आउँछ भने अर्कोतर्फ चाहिँ हाम्रो देशमा लगायत जुनसुकै समाजमा पनि अब चाहिँ समाजमा राज्यको पहुँचभन्दा बाहिर रहेका समाजहरूमा चाहिँ उनीहरूको विकास, उन्नति र प्रगतिका लागि चाहिँ काम गर्छौँ भनेर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चाहिँ काम गरिरहेको अवस्था छ। तर ती संस्थाहरू पनि कस्तो रहेथ्यो भने बढी सहर केन्द्रित र बढी चाहिँ सभ्य समाजमा मात्रै पुग्ने, विकसित समाजमा मात्रै पुग्ने र जुन हाम्रो यो घटना घट्यो त्यो ठाउँमा अथवा त्यस्ता समाजमा पुगेर जनचेतना जगाउने काम चाहिँ यिनीहरूले पनि गरेनन्। त्यो भएको कारणले गर्दा यी यस्ता संस्थाहरू जो चाहिँ समाजमा पछाडि परेका असभ्य समाजहरू अथवा चाहिँ परम्परागत रूपमा यसरी मूल्य मान्यताहरूमा जकटिरहेका समाजहरूलाई अगाडि बढाउँछौँ, शिक्षा दिन्छौँ, चेतना जगाउँछौँ भनेर जुन जुन सङ्घ संस्थाहरूले काम गरिरहेका छन् ती सङ्घ संस्थाहरू चाहिँ यस्ता एकदम देशको ग्रामीण भेगमा अथवा जुन समाजमा अशिक्षा छ, गरिबी छ, बेरोजगार छ अथवा यस प्रकारका चाहिँ समाजमा भएका सामाजिक मूल्य मान्यताप्रति चाहिँ अत्यन्तै प्रगाढ विश्वास गरेका समाजहरू छन्, त्यस्ता समाजमा पुगेर जनचेतना फैलाउनु पर्यो र जनचेतना फैलाइसकेपछि उनीहरूको चाहिँ चेतना चाहिँ वृद्धि हुन्छ र यस प्रकारका घटनाहरूप्रति चाहिँ बिस्तारै उनीहरूको चाहिँ विश्वासमा कमी आउँछ भनेदेखि उनीहरूको चाहिँ जीविकोपार्जन अथवा चाहिँ उनीहरूको गरिबी पनि एकदम महत्त्वपूर्ण कारण हो यो घटनाको पछाडि। त्यो भएको कारणले उनीहरूको गरिबीको अवस्थाबाट कसरी सुधार ल्याउन सकिन्छ अथवा गरिबीको कारणबाट कसरी उनीहरूलाई माथि ल्याउन सकिन्छ अथवा उनीहरूलाई कुन प्रकारको चाहिँ रोजगारी अथवा कुन प्रकारको चाहिँ आयमूलक क्रियाकलापमा संलग्न गराएको खण्डमा उनीहरू चाहिँ अगाडि आउन सक्छन् भनेर त्यस प्रकारका चाहिँ कार्यक्रमहरू लिएर गाउँ गाउँमा गएर यस प्रकारका समाजहरूमा गएर उनीहरूलाई चाहिँ चेतना जगाउने, त्यस्तै गरी चाहिँ उनीहरूलाई चाहिँ आफ्नो चाहिँ गरिबीबाट माथि उठ्नको लागि कुनै पनि आयमूलक कार्यक्रमहरूमा संलग्न गराउने, यसो गरिएको खण्डमा चाहिँ बिस्तारै बिस्तारै यस्ता विश्वासहरू चाहिँ कम हुन जान्छन् भने अर्कोतर्फ चाहिँ सरकारले पनि यस प्रकारको चाहिँ घटनाहरू घट्नुको पछाडि कानुन छ, अब बोक्सी छैन भन्ने, बोक्सीप्रति विश्वास गर्नु हुँदैन भन्ने अथवा बोक्सी कसैलाई चाहिँ बोक्सीको आरोपमा चाहिँ कुनै चाहिँ अथवा उसलाई कुनै दण्ड सजाय, कुनै प्रकारको चाहिँ कुनै सजाय दिइन्छ अथवा बोक्सी भनेर चाहिँ कुनै नराम्रो काम गरिन्छ भने राज्यले चाहिँ उसलाई दण्डित गर्छ, तर गर्दा गर्दै पनि मान्छेहरू के छन् चेतनाको कमीका कारणले गर्दा यस प्रकारका घटना हुन्छन्। यही घटनाको पछाडि पनि पूर्णतया चेतनाको अभावका कारणले गर्दा चाहिँ यस्तो भइरहेको अवस्था छ। त्यो भएर राज्यले पनि भएको कानुनलाई पूर्णतया लागू गराउनु पर्यो र नयाँ नयाँ कानुनहरू बनाएर यस प्रकारका घटनाहरूलाई चाहिँ निरुत्साहित गराउन चाहिँ महत्त्वपूर्ण पहल गर्नुका साथै यस प्रकारका समाजमा शिक्षा, रोजगारी हैन का चाहिँ अवसरहरू प्रदान गरेको खण्डमा यी घटनाहरू चाहिँ बिस्तारै कम हुँदै जाने अवस्था हुन्छ।
जस्तो यस्ता घटनालाई न्यूनीकरण गर्नको लागि समाजशास्त्री अगुवाहरू, छिमेकी, स्थानीय अगुवाहरूको चाहिँ के भूमिका हुन सक्छ?
उनीहरूले चाहिँ यस प्रकारका घटनाहरूलाई घट्नुको पछाडि चाहिँ के कारण छ, त्यो कारण अथवा त्यो समाजमा के कस्तो चाहिँ विश्वासका कारणले गर्दा यस्ता घटनाहरू घटिरहेका छन् भन्ने कुराहरू बुझेर जानेर उसलाई चाहिँ त्यसप्रति चेतनाहरू जगाउन सक्छन्। अब वरिपरि रहेका छिमेकीहरूले चाहिँ अब यो धामीहरूप्रति चाहिँ यस प्रकारका जो जस्ता धामीहरू छन् तिनीहरूलाई चाहिँ निरुत्साहित गर्ने अथवा धार्मिक कुराहरूप्रति चाहिँ जसरी चाहिँ मान्छेले विश्वास गर्छन् त्योभन्दा पनि बढी चाहिँ डाक्टरकोमा जाने, बिरामी भयो भने डाक्टरलाई देखाउने र अहिले जस्तो चाहिँ विज्ञान र प्रविधिको युगमा एउटा धामीप्रति मात्रै विश्वास नगरेर चाहिँ डाक्टरकोमा गएर उनीहरूलाई चाहिँ बढी उपचार गर्ने, औषधिहरू लिने र यही गर्नका लागि छिमेकी, समाजसेवी, समाजशास्त्री अथवा गाउँका नागरिक अगुवाहरूले चाहिँ त्यसप्रति चाहिँ चेतना जगाएर त्यस्ताप्रति जानका लागि उत्साहित गरेको खण्डमा गर्नुपर्ने हुन्छ र यसो गर्यो भने चाहिँ यस प्रकारका चाहिँ समाजमा जकिडिएका चाहिँ कुरीतिहरू अन्त्य हुन्छ।
नहुनु पर्ने थियो भयो। छिमेकीको अन्धविश्वास र त्यसले उब्जाएको सनकले 10 वर्षीय बालकको जीवन समाप्त भइसकेको छ। अब कुनै पनि कारबाही र क्षतिपूर्तिले बालकको जीवनको शोध भर्ना हुन सक्दैन। तर यतिसम्मको हरकत गर्न प्रेरित गर्ने त्यहाँको संस्कार र अन्धविश्वासको अन्त्य हुनुपर्छ। यसलाई एउटा बालकको हत्यासँग मात्रै जोडेर हेरियो भने त्यो ठूलो गल्ती हुनेछ। अब यस्तो घटना दोहोरिन नदिनका लागि र यस्ता खाले अन्धविश्वास सदाका लागि चिर्नका लागि विशेष अभियान र सार्थक पहल थाल्न ढिला गरिनुहुन्न। हवस् त, सहकर्मीहरू हुसैन अन्सारी र केबी राणाको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।